हुने कुरामा छ मिलाएर राखेको छ, अब यो मिलाएर राखेको छ होइन। अनि ऊ आयो भने यस्तो हेर्छ, हेरेर उसले त्यो सबै भुइँमा।
धेरै धोएँ, घाम लाग्यो, टु मच धोएँ, भोलि धुनु पर्दैन भनेर चाहिँ नसोच्दा।
सो हेलो एन्ड नमस्ते, welcome welcome back to my another vlogs and video लिएर म आइसकेको छु। नयाँ दिन नयाँ ब्लग। म डेली ब्लग गर्ने गर्छु, हजुरहरू सबैजनालाई थाहा छँदैछ। मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि I hope आजको भिडियो चाहिँ मैले रेन्डमली स्टार्ट गरिसकेको छु। कति बजी रहेछ अहिले? हालसाल 12 बजिसकेको छ। नानीलाई टिफिन बनाउने बेला भइसक्यो होइन। अनि मैले चाहिँ भर्खर काम सकेर भिडियो स्टार्ट गरेको। आज मैले बिहान बिहानै भिडियो स्टार्ट गरिनँ होइन। आज पनि एकदम मौसम राम्रै छ। अनि मैले बिहानको हो मेरो काम साम सकिवरी अब नानीलाई टिफिन बनाइदिने बेला भयो। मैले भ्लग स्टार्ट गरेको थिइनँ, भ्लग स्टार्ट गरेको साथीहरू। I hope हजुरहरूले इन्जोय गरेर हेरिदिनुहुन्छ होला मेरो भिडियो भन्ने आशा छ। अनि मलाई सुरुदेखि लास्टमा हेरेर साथ दिने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई अहिले नै म thank you so much भन्न चाहन्छु। अनि मलाई सब्सक्राइब नगरी हेर्नुभएको युट्युब फ्यामिलीहरूलाई चाहिँ गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सब्सक्राइब अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मैले सुरुमै हजुरहरूलाई भनिहालेँ होइन। अनि मैले चाहिँ हेर्नु न, मेरो मुख पुरै फुस्रो छ साथीहरू, जाडो छ नि त, जाडोमा त त्यसै पनि केही गर्न मन लाग्दैन। भर्खर लुगासुगा धोएर काम सकेको, अब नानीलाई टिफिन के बनाइदिनु भन्दैछु। अब आजको दिन कस्तो हुनेवाला छ हजुरहरूले भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। अनि मेरो बेबी पनि सुतिसकेको छ, सानो बाबु पनि खालि बेबी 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 भन्न आउँछ मेरो बाबुलाई होइन। नानी भन्न आइहाल्दो रहेछ, ठुलो नानीलाई नानी भनेकोले सानोलाई पनि नानी भन्न आइहाल्छ होइन। बाबु चाहिँ सुतिसकेको छ, हेर्नु न बाबुलाई अति चकचक गर्छ, अति चकचक गर्न थालेको छ। अहिले चाहिँ एकदम चकचक गर्न थालेको छ नि त अहिले त। अब त्यो उसको एज पनि त्यस्तै भएर होला। अनि यो रेलिङमा पनि सबै सानोमा बरु त्यस्तो डर लागे पनि त्यस्तो गर्दैन होला जस्तो लागेर लगाएको थिएन। अहिले चाहिँ यो रेलिङमा सबै भाटा बाँधेको छ साथीहरू बाबुको लागि। सबै टाउको छिर्छ, उसको टाउको छिराएर अब त जिउ पनि छिराएर बाहिर निकाल्न थाल्यो। अनि आँखा झिमिक गर्दा कहाँ पुग्छ कतिखेर थाहै हुँदैन नि त। अनि त्यही भएर सबै बाँधिदिएको भाटा। यस्तो छ साथीहरू, छोराछोरीको चकचक हेर्नु है त।
उसकोमा यतिकोमा यहाँ टाउको छिराउँछ, टाउको छिराएपछि जिउ पनि छिराउने भयो। अनि यतिको भएपछि चाहिँ अनि हामीलाई ऊ भएर सबै वरिपरि नै भाटा बाँधिदिएको छ। यस्तो पनि गर्नुपर्छ छोराछोरीलाई होइन।
नि नहुने नहुने कुरामा उसलाई चकचक आएको छ क्या। हुने कुरा त गर्ने ठिकै छ होइन, नहुने कुरा पनि उसलाई चकचक आएको छ। जस्तै अब टेबलमाथि सामान छ मिलाएर राखेको छ, अब यो मिलाएर राखेको छ होइन। अनि ऊ आयो भने यस्तो हेर्छ, हेरेर उसले त्यो सबै भुइँमा थुपारिदिन्छ। अनि यस्तै मेरो मात्रै बच्चा यस्तो हो कि हजुरहरूको पनि यस्तो कमेन्ट गर्नु ल। 17 महिनाको भयो बेबी चाहिँ, मेरो मात्रै यस्तो हो कि सबैको यस्तो चकचक चकचक? अरू कुरा त ठिकै छ, चकचकै हुन्छ, बच्चाको त स्वभावै हो होइन। तर नेक्स्ट लेभलको हुन्छ नि, जस्तै त्यसलाई के भन्छ, छट्टुपन कि के भन्छ, जस्तै अब चकचक गर्ने भन्नाले भाँडा फुटाउने त्यस्तो त्यस्तो त छैन होइन। तर उसले सामान मिलाएर राखेको देख्यो भने सामान तल झारिदिने, अनि भित्र गयो भने भाँडाहरू मिलाएर राखेको छ भने छरिदिएर राखिदिने, ओछ्यानमा सिरकहरू मिलाएर राखेको छ भने सिरकहरू सबै बिगारिदिने हो। त्यस्तो टाइपको चकचक आएको छ क्या उसलाई। चकचक त बच्चा चकचकै नै हुन्छ, एक ठाउँमा बस्दैन, ऊ त्यो त हुँदैन, त्यो त थाहा छ होइन। तर उसलाई चाहिँ अहिले त्यस्तो खालको चकचक आएको छ होइन, राम्रो पनि लाग्छ। अनि रिस उठेको बेलामा झर्को पनि लाग्छ, मिश्रण छ क्या यतिखेरको चाहिँ। ठिक छ त्यही पनि। अब म चाहिँ टिफिन टाइम भयो हुन आँटेको छ, खाजा पुऱ्याउन जानुहुन्छ होला सायद मेरो हस्बेन्ड। अहिले उर्लाबारी जाने काम परेर जानुभएको छ। अब टिफिन बनाइदिनु पऱ्यो, टिफिन के बनाइदिनु भनेर हलुवा बनाइदिनु पऱ्यो उसलाई चाहिँ, हलुवा र दुध पठाइदिनु पऱ्यो। अब म बनाउँछु साथीहरू,
ल बनाउँछस्।
घाम लाग्यो आज धोएँ भनेर नुहाउँदो रहेछ। हेर्नु न,
हिजो उति धोएको, आजै अहिले भर्खर यति धोइसकेर आएको। अनि लुगा जहिले त्यति हुन्छ, जहिले। आज मैले धेरै धोएँ, घाम लाग्यो, टु मच धोएँ, भोलि धुनु पर्दैन भनेर चाहिँ नसोच्दा पनि हुन्छ। बच्चाको मामुहरूले चाहिँ यो चाहिँ सबै घर घरको समस्या हो होइन, मेरो मात्रै होइन यो साथीहरू, सबैजनाको समस्या यही हो। धुयो नानीहरूले फोहोर पारिदिइहाल्छन्, त्यो बेडको ओछ्यानको पनि 2 दिन 3 दिन, धेरैमा भनेको 3 दिन हुन्छ होला, फोहोर पारिदिइ नै हाल्छन्। अब त्यस्तै हो, बच्चा सानो हुन्जेल त यस्तै हो। ल अब म टिफिन हलुवा बनाइदिन्छु बेबीलाई, अनि दुध र हलुवा पठाइदिनु पर्यो। म चाहिँ भर्खर किचनमा सकेको, अनि बाबु चाहिँ अघि सुताएको, सुताएर लुगा धोएँ। ल म हलुवा रेडी गर्छु हस् साथीहरू। मैले चाहिँ हलुवा भुटिसकेको छु। भन्न मैले यहाँ बाहिर चाहिँ रियलमा चाहिँ राम्रो कलर देखिन्छ होइन, यहाँ चाहिँ अलिक कस्तो कस्तो कलर देखिन्छ, किन हो साथीहरू? ल मैले नानीको लागि हलुवा भुटिसकेको छु, अब दुध र हलुवा रेडी गरिदिन्छु। हेर्नु न बेबी उठ्नु भएको कि सुतेर आज धेरै गनगन गनगन गर्नुहुन्छ, किन हो गाइज, किन हो गाइज? उसले फोटो खिच्नु पर्यो अरे, अफु फोटो खिच्नु पर्यो अरे, फोटो खिच। सबैलाई नमस्ते भनौँ न। पापा दिन्छु नि त पापा। ल यहाँ हेर्नु है गाइज, मेरो बेबीको खुट्टा यहाँ हेर्नु है, यहाँ हेर्नु है हजुरहरूलाई नि। फेरि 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 उहाँ मेरो युट्युब फ्यामिली सबैले नमस्ते गर न, तिम्रो बुवा आमाहरू हुनुहुन्छ, नमस्ते गर। त्यहाँ थिच्ने, त्यहाँ थिच्ने हो। ल बेबी उठ्यो, अब बेबीलाई खुवाउनु पर्ने हुन्छ। गोलुमोलु चाहिँ आफै सुजी खाइसक्न आँट्नु भयो। मेरो गोलुमोलुको कपाल पनि पलाइसक्यो साथीहरू। यता आएर, यता आएर गोलुमोलु। अरू खाने, अरू ल्याइदिनु? अझै खाने तिमी? अझै खाने? अझै दिनु मामुले? मामुले अझै दिनु? सुजी खाँदैन होला भनेर दिएको थिएँ, खाइसक्यो। अब फेरि अलिकति। बेबी अझै सुजी खाने हो हजुर? My God, अझै खाने कि नखाने? नखाने? देऊ म अझै दिन्छु, देऊ दिनुहोस्, म अझै दिन्छु। Thank you baby, thank you, thank you. ल्याइदिनु पर्यो। बच्चाहरूलाई हामी गिलो गिलो प्यात्त परेको खानेकुरा मात्रै खुवाउँछौँ। कहिलेकाहीँ यस्तो खानाले पनि उनीहरूको मुख हुँदो रहेछ क्या, खाना खोज्दो रहेछ नि त्यस्तो पनि। त्यही भएर जस्तो पनि उनीहरूलाई टेस्ट हेर्नु पऱ्यो नि त, उनीहरूको मुखको टेक्चर। बेबी भन्न कति आएको छ, अब त्यहाँबाट पनि त्यस्तो अरे। अनि सकिन्छ त? काका भन न, काका काका ठोकिन्छ नि हजुरलाई। अनि रुँदै आउँछ, अनि उसलाई माया गरेपछि मात्रै ऊ खुसी हुन्छ। उहाँ गुटुरु जाऊ त बेबी, उता जाऊ त, उता। कुद्नु भएको। आउनुहोस् गुटुरु, आउनुहोस् ममालाई, आउनुहोस्, छुनुहोस् त ममालाई लु। 1 2 3 go baby go. 1 2 3 go. भागो। यस्तो छ साथीहरू, गुटुटु भागेर यता कोठाबाट निक्लिँदैछ यता, हेर्नु है। गो। चप्पल खोलिदिएको थिएँ।
आज घाम लागिरहेछ नि त, अनि मोजाहरू खोलिदिएको थियो अहिले। आऊ बेबी आऊ। हाइट चाहिँ राम्रो छ बेबीको, अलि उसको वेट चाहिँ गेन भएको छैन, पहिला अस्ति भन्दा चाहिँ अलिक गेन भइरहेछ होइन। अस्ति एकपल्ट त बिमारी भएर केही नखाने भएर वेट लस भएको थियो, अहिले चाहिँ अलिक गेन भइरहेछ। खुसी लाग्छ बच्चा बच्ची अलिअलि घट्यो भने पनि आमालाई टेन्सन, खाएन भने पनि टेन्सन, अनि जब खान्छन् अनि मात्रै खुसी लाग्छ। अहिले खाना चाहिँ ठिक ठिकै छ, तर एकदम एक्टिभ छ। बेबी आऊ सानो हानु आमा, अब एक राउन्ड हानेर आउँछौ। हेर्नु न। खै हजुरको गोल बेबी, हजुरको गोल खोइ कहाँ छ गोल बेबी, कहाँ छ हेर त आऊ। गयो कहाँ छ कोनि यहाँ गोल, अनि खोइ गोल ल्याउनु भएन त बेबी। तिम्रो माम खोइ साना, माम खोइ? वा अनि साना तिम्रो चाचा खोइ अहिको? ला चाचा खोइ कहाँ छ चाचा, लिएर आउनु त, अघि कहाँ राख्यौ? ला जाऊ लिएर आऊ, लिएर आऊ, जाऊ साना चाचा लिएर आऊ, जाऊ बेबी चाचा कहाँ छ? अघि उसको हातको चुरा खोलेको थियो, अनि चुरा चाहिँ उसले कहाँ राख्यो ठ्याक्क अहिले सम्झेँ क्या मैले, लिएर आऊ भनेको लिएर आउँछ क्या आउँदैन हेरौँ। ऊ लिएर आएछ उसले कोठामा गएर, न कति छिटो हिँड्छ। खोइ बेबी चाचा ममालाई दिस्यो? अम्मा ममालाई दियो बेबीले, बेबीको चाचा कहाँ लाउनु बेबी? कुरा चाहिँ उसले सबै बुझ्छ तर बोल्न चाहिँ थालेको छैन मजाले। अब जस्तै होइन बाबा आमा ममा होइन पापा पानी अबै तातो हो त्यस्तो शब्दहरू चाहिँ उसले बोल्छ, मतलब उसले त्यस्तो चाहिँ भनिराखेको हुन्छ तर अरू चाहिँ केही बोल्दैन, तर कुरा चाहिँ उसले सबै नै बुझ्छ बुझ्न चाहिँ। ओ my God, मामा हाल्नुहुन्न नि, यो आका हो नि बेबी, यो आका हो, यो छी हो। अँ माम हो नि हजुरको, माम खाइदिनु, खानु हजुर माम खानु। ओ my God मेरो सानो बच्चा, गुड बेबी, माम खानुहोस्, माम खानुहोस्। चन्दु काका खै, चन्दु काका बेबी तिम्रो चन्दु काका खै देखाइदेऊ त। ला ममा स्याड हुनुभयो, हेर ममाको फेस यहाँ हेर, ममा स्याड भएको। हजुर जानुभएको हो ममा रुनु, हजुर जानुभएको। ला के भयो बेबी? ए ल यहाँ आऊ त, यहाँ आऊ। चन्दु काका खोइ, चन्दु खोइ ल्याउँ त, चन्दु खोइ, चन्दु देखाउ त, चन्दु खोइ, चन्दु खोइ बेबी। खेल्दै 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 यस्तै हो बच्चाहरू। त्यता नराख, चराले खाइदिन्छ बेबीको माम। यहाँ राख, यहाँ राख, अहिले मुसा आउँछ त्यहाँ, यहाँ आऊ। अनि बिरालोले कस्तो गर्छ भनिदेऊ त, बिरालोले, ऊ बिरालो आयो यताबाट, यताबाट। ल अब उसलाई खुवाउनु पर्यो नि। ऊ कोला खाँदैछ अब, लोकल कोला ठुलो मम्मीले पठाइदिनु भएको, अझैसम्म पनि रहिरहेको छ ठुलो मम्मी कोला। सानो भए पनि लोकल एकदम मिठो छ है। सानो लु आऊ। मैले के नदेखेँ जस्तो ल्याएर यो कोला उधार्दै थिएँ क्या हो त, आह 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 गरेर खाएँ। अब फेरि त्यस्तै गर्छ होइन है, अब म उधारिरहेको छु होइन, अब सक्यो उसले हेर्नु है। को खान्छ यो, यो को खान्छ? ममा खाने हो, ममा खाने हो, ममा खाने हो, ममा खाने हो, ममा खाने हो। Thank you. ल किन त्यस्तो गर्नुभयो? बिचरा चाहिँ नक्कल पार्दै खानुहुन्छ नि है। छिटो खानु। ल ल अब साथीहरू, दिउँसो चाहिँ घाम लागिरहेछ, अनि लुगा सुगा खोलेर बाबुलाई घाममा यहाँ खेल्दैछ क्या, तातो आइरहेछ नि त। अनि लुगा गमक्क लाएर भित्र पनि त छालालाई पनि अलिअलि घाम देखाउनु पऱ्यो नि त गाइज, भन्न। कति चकचकाएको हेर्नु, अब त्यहाँबाट लड्यो भने के हुन्छ हेर्नु त। अब रुन्छ, सकेन, अब रुन्छ। लड्यो भने के हुन्छ? तिमी यहाँबाट नि डुङ्गा लड भने के हुन्छ भन त? तिमी डुङ्गा लड्दैनौ? अनि यहाँबाट डुङ्गा लड्यो भने के हुन्छ भन त? के हुन्छ? उहाँहरू उहाँ माथि माथि के छ? अब फेरि हजुरको चकचक सुरु हुन आँट्यो हो। पा गरेर सामान नफाल्नुहोस्, सामान चाहिँ नफाल्नुहोस्। गाडी कुदाउनुहोस्, सामान नफाल्नुहोस्। मामा नाच्नु, मामा यहाँ नै। लाली फुल्यो फुलैमा, ओ लाली फुल्यो फुल। अब नि त्यहाँ त बस्नुहुन्न। हेर्नु त साथीहरू, चकचक। अनि त्यहाँबाट पल्ट्यो भने चाहिँ टाउको के हुन्छ? लाली फुल्यो, लु नाचौँ नानी र म। लाली फुल्यो, उहाँ हेरिराख्नु भएको छ भिडियोमा। नाचौँ नानी र म। ओके? खै बनाना, बनाना खै? ला, ओ my God. यता हेरेर उहाँ देखाउ न, उहाँ देखाउ न, आउनुहोस् न। लाली फुल्यो फुलैमा, लाली फुल्यो फुलैमा, आहा। ल, लाली, अरू बनाना खाने, अरू बनाना ल्याइदिनु तिमीलाई, अरू खाने हो? ए हो? ए, ओके, ओके। एप्पल खाने हो, एप्पल? लाली फुल्यो बनाना, लाली फुल्यो बनाना। अरू बनाना खाने हो, ल्याइदिनु? ए, ओके, ओके। लाली फुल्यो बनाना, लाली फुल्यो बनाना। यस गर्नु, यस। लु, नाचौँ, लु। हामी फुल्यो, उहाँ हेर, उहाँ, उहाँ हेर। हामी फुल्यो बनाना। तिमी पनि गर त। हो न, त्यहाँ चाहिँ नछोड्नुहोस्। ल, ओ my God, लड्नुहुन्छ नि यसरी। बुढो बुवा कसरी हिँड्नुहुन्छ देखाउ त। ओ, त्यसरी? आमो, त्यसरी होइन, यसरी गरेर हिँड्नु न, देखाउ त। अब त्यहाँबाट चाहिँ छिरिँदैन नि छोरो, हेर्नु, आम्मा। ल, अब, हजुर, हजुर। यस। नानी, बुढो बुवा कसरी हिँड्नुहुन्छ? बुवाहरू कसरी हिँड्नुहुन्छ? हो, त्यसो गर्नुहुन्छ अरे। उहाँ गर्नुहुन्छ अरे। फेरि गर त। बुढो बुवा कसो गर्नुहुन्छ बुवा? उठ्ने? उठ्ने? यस, यस, यस। हाम्रो चाहिँ यस्तै हो, मामु छोरा मात्रै हुन्छौँ दिउँसो, अरू कोही हुनुहुन्न होइन दिउँसो। अनि मामु छोराको यत्तिकै हो, बेबी सुतेर उठ्ने बेला भएको हुन्छ, उठेपछि उसको खेल्ने टाइम हुन्छ, यस्तै हो। ओ my God, हेर्नु, यो हात छोड्यो भने, खुट्टा उतो भयो भने के हुन्छ होला नि? ल, फुल्यो फुल्यो फुलै फुल, फुल देखाइदेऊ फुल। कोला चाहिँ उसलाई मनपर्छ। यो त लोकल कोला हो नि त, दबाईहरू नहालेको घरमा भएको त राम्रो हुन्छ। अनि यो सानो थियो, चारवटा खायो। मायालु मायालु फुल फुल। बिस्तारै चढ्नुहोस्। अब त्यहाँ नचढ्नु न बाबा, अब त्यहाँ, अब गलो मेरो छोरा। हेलो भन्दै, हेलो भन्दै, सबै साथीलाई हेलो भन्दै, हेलो भन्दै न, हेलो भन्दै, उहाँ हेलो भन्नु न, उहाँ आएर। लडिन्छ त्यता, उता पनि लडिन्छ।
उहाँ हेर भन अरे। ल ल ल, फिनिस्ड भयो। बेबीले खाना खाइसके पछाडि बेबी हेलो रेडी भइसक्यो। ओ रेडी भइसक्नु भएको छ घुम्न जानु। यता देखाइदियो। ए हेलो भनिदेऊ। ओ my God. ल ल हाई नमस्ते नमस्ते। अघि चाहिँ माया गर्ने, अहिले चाहिँ कुट्ने। माया गर नि त, माया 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 मम्मालाई माया। यस्तो छ छाँटकाँट, उसको छाँटकाँट। ऊ रेडी भएको छ घुम्नु। लु बाई गर्दै, बाई बाई। नक्कली। ल म चिया पकाउँछु। ल ल ल जाम हिँड, जाम लु, हिँड हिँड। हजुर हजुर, के भयो? के गर्नु? हिँड्नु भनेको हेर्नु न उसले। के गर्नु? टोपी लगाऊ। ल हिँड हिँड, लु हिँड उता।
साथीहरू, मैले भ्लगको इन्डिङ चाहिँ यतिखेर बेलुका राति मैले गरेको सम्झिएर अहिले गरेको छु। नानीलाई तल लिएर गएर आएँ, त्यत्तिकै व्यस्त भएँ पकाएर खुवाउन, नानीलाई खुवाउन टाइम त लाग्छ नि त। अनि त्यत्तिकै व्यस्त भएँ अनि मैले भ्लगको इन्डिङ त गरेको थिइनँ, अनि त्यही भएर भ्लगको इन्डिङ चाहिँ यतिखेर गरेको छु। नानी हेर्नु न सोफामै निदाएकी छिन्, होमवर्क गराउँदा गराउँदै पढाउँदा पढाउँदै। अनि मोबाइल चार्जमा थियो, चार्जबाट झिकेर भ्लगको इन्डिङ चाहिँ यतिखेर गरेको छु। साथीहरू, I hope मेरो युट्युब फ्यामिलीहरूले सबैले मेरो भिडियो हेरिदिनु भयो सुरुदेखि अन्तिमसम्म। मलाई हेरेर साथ दिने सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मनदेखि नै धन्यवाद भन्दै अब भोलि नयाँ नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु। Do not forget subscribe, like, comment, share and subscribe मेरो युट्युब फ्यामिली। Okay, bye.